नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। नेपालगञ्जमा चिसो बढ्दै हिटर, गिजर र न्यानो लुगाको बिक्री बढ्यो। राप्ती सोनारी गाउँपालिकाको 18औं गाउँसभा सम्पन्न। नेपालगञ्जमा सोलो बाइक प्रतियोगिता आयोजना गरिँदै सवारी दुर्घटना न्यूनीकरणका लागि सहयोग मिल्ने भनाई। बाँकेमा 35औं प्याप्सन डे भव्य रूपमा मनाइयो। उत्कृष्ट विद्यार्थी, शिक्षक, पत्रकार र 12 विधामा विभिन्न व्यक्तिलाई सम्मान। र रुकुममा करिब 3 करोड लगानीमा आँखा उपचार केन्द्र निर्माण गरिँदै जुम्ला जिल्लामा अटो व्यवसायी आन्दोलित। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 पुस 25 गते शुक्रबार। आज तराई भूभागका अधिकांश स्थानहरूमा मध्याह्नसम्म हुस्सु कुहिरो रहनेछ। कोशी प्रदेश, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा केही बादल लाग्नेछ भने बाँकी पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहनेछ। आज राति तराई भूभागका केही स्थानहरूमा हुस्सु रहनेछ। बागमती प्रदेश, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा केही बादल रही बाँकी हिमाली तथा पहाडी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। अहिले नेपालगञ्ज आसपासका क्षेत्रमा कुहिरो लागेको छ। शीत पनि परेकाले सवारी साधन चलाउँदा आवश्यक सतर्कता अपनाउनुहोला। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस र अधिकतम तापक्रम 18 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस वर्ष पुसको सुरुवातबाटै अत्यधिक चिसो बढेकोले नेपालगञ्जमा हिटर, गिजरसहित कम्बल लगायतका न्यानो कपडाको बिक्री बढेको स्थानीय व्यवसायीहरूले बताएका छन्। यसपटक छिट्टै चिसो सुरु भएर अत्यधिक बढ्दै जाँदा यहाँको जनजीवन प्रभावित बनेपछि विशेष गरी विद्युतीय हिटर, ग्यास तथा गिजरको बिक्री र न्यानो कपडाको बिक्री बढेको नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले जनाएको छ। चिसो अत्यधिक बढेपछि अहिले नेपालगञ्जमा विद्युतीय हिटर, विद्युतीय ग्यास, गिजर तथा न्यानो कपडाको व्यवसाय गर्ने व्यवसायीलाई भ्याइ नभ्याइरहेको नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्क धामीले बताउनु भएको छ। अध्यक्ष धामीका अनुसार विगत वर्षभन्दा पहिलो पटक यस वर्ष चिसो अत्यधिक भएपछि स्थानीय बजारमा स्टकमा रहेका हिटर, गिजर र न्यानो लुगाहरू बिक्री भइरहेकाले ती सामग्रीको अभाव भएको छ। 3 साताको अवधिमा मात्र नेपालगञ्जमा करिब 50,000 बढी हिटर र 15,000 बढी गिजर बिक्री भएको अनुमान व्यापारीहरूले गरेका छन्। जाडो बढेपछि नेपाली मात्र नभई सीमापारीका सयौं भारतीय बासिन्दाले पनि यहाँ आएर हिटर र गिजर खरिद गरेको नेपालगञ्ज सदर लाइनका व्यवसायी रमेश गुप्ताले बताउनुभयो। उहाँका अनुसार नेपालमा पाइने चाइनिज हिटर, विदेशी कम्बल र ज्याकेटहरू सस्तो र गुणस्तरीय भएकाले सीमापारी भारतका गोण्डा, लखिमपुर, नानपारा, बहराइच, रुपडिया र बाबागञ्जका बासिन्दाहरू पनि खरिद गर्न यहाँ आउने गरेका छन्। सुरुमा चिसो खासै नबढ्ने अनुमान गरिएका कारण धेरै व्यवसायीहरूले कम सामान राखेकोमा पछि माग अत्यधिक बढेपछि अर्डर गरेर धेरै सामान मगाइएको सदरल्यान्डकै अर्का व्यवसायी मनोज वैश्यले बताउनुभयो। गोरखापत्र अनलाइनमा सिराज खानले खबर लेख्नु भएको छ। राप्ती सोनारी गाउँपालिकाको 18औं गाउँसभा सम्पन्न भएको छ, जसमा गाउँपालिकाका महत्त्वपूर्ण नीतिगत र वित्तीय निर्णयहरू स्वीकृत भएका छन्। कार्यवाहक अध्यक्ष मनिषा सिंह थारूको अध्यक्षतामा सम्पन्न गाउँसभा गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विधेयक, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीति, बजेट संशोधन, बेरुजु फर्च्यौट र करार कर्मचारीको म्याद थप जस्ता महत्त्वपूर्ण विषयहरू प्रस्तुत र पारित गरिएको छ। सभामा प्रस्तुत पहिलो मुख्य विषय राप्ती सोनारी गाउँपालिकाको आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व सम्बन्धी विधेयक 2082 रहेको थियो। यस विधेयक मार्फत गाउँपालिकाको वित्तीय व्यवस्था प्रणालीलाई थप स्पष्ट र प्रभावकारी बनाउने उद्देश्य राखिएको छ। विधेयक अनुसार गाउँपालिकाले प्रत्येक आर्थिक वर्षको 3 वर्ष अवधिको खर्च प्रक्षेपणसहित मध्यमकालीन खर्च संरचना तयार गर्नुपर्ने व्यवस्था गरिएको छ। साथै प्रस्तावित आयोजना तथा कार्यक्रमको क्रियाकलाप विवरण, प्रति इकाइ लागत, सञ्चालनमा लाग्ने अनुमानित समय र सोबाट प्रस्तुत हुने प्रतिफल समेत स्पष्ट पार्नुपर्ने व्यवस्था पनि समावेश रहेको छ। गाउँपालिकाले आर्थिक गतिविधिहरूलाई मात्र होइन, मानव स्थानीय उद्योग र व्यवसाय प्रवर्धन तथा रोजगारी सृजनामा योगदान दिने नीति तथा कार्यक्रम पनि अघि बढाउने निर्णय गरेको छ। सभाका कार्यपालिकालाई स्थानीय कर नीति निर्माणमा परामर्श दिनु, राजस्व प्रशासन सुधार गर्नु, कर र गैर कर राजस्व, सेवा शुल्क तथा दस्तुरको दर निर्धारण गर्नु जस्ता विषयहरूमा सुझाव दिन आदेश दिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दानबहादुर अडीले जानकारी दिनुभएको छ। गाउँपालिकाले आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा प्रत्येक आयोजना र कार्यक्रमको अनुमानित लागत, सञ्चालनमा लाग्ने समय, प्राप्त हुने प्रतिफल र प्राथमिकता निर्धारण गर्नुपर्ने व्यवस्था गरेको छ। बागेश्वरी पोस्ट.कमले खबर लेखेको छ। बढ्दो सवारी दुर्घटना न्यूनीकरण सचेतनाका लागि नेपालगञ्जमा स्लो बाइक प्रतियोगिता हुने भएको छ। बास नेपालले विगत 5 वर्षदेखि निरन्तर सञ्चालन गर्दै आएको स्लो बाइक प्रतियोगिता छैठौं श्रृङ्खला पुस 27 गते नेपालगञ्जमा आयोजना हुने भएको हो। ट्राफिक प्रहरी कार्यालयको सहकार्यमा उक्त प्रतियोगिता नेपालगञ्जको न्यू रोडमा सञ्चालन हुनेछ। निर्धारित 100 मिटरको दूरी सबैभन्दा कम समय लगाएर अर्थात् सुस्त गतिमा पार गर्ने प्रतियोगी विजयी हुनेछन्। प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने प्रतियोगीले क्रमशः 15, 10 र 5,000 पुरस्कारसहित प्रमाणपत्र प्राप्त गर्नेछन्। बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि सचेतना जगाउने, ट्राफिक नियमको पालना गरी सीमित गतिमा सवारी चलाउन प्रोत्साहन गर्ने उद्देश्यले कार्यक्रम गर्न लागि सो प्रतियोगितामा विभिन्न कार्य निकायहरूको सहकार्य रहनेछ। प्रतियोगिताबाट पछिल्लो समय युवा पुस्ताहरू तीव्र गतिमा सवारी चलाउँदा दैनिक जसो दुर्घटनाको शिकार भइरहेको अवस्थामा आम नागरिकहरूलाई सुस्त गतिमा सवारी चलाउँदा दुर्घटना जस्तो भयावह अवस्थाबाट जोगिन सकिन्छ भन्ने सन्देश प्रवाह गर्ने अपेक्षा पनि लिइएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले शैक्षिक गुणस्तर अभिवृद्धिमा निजी विद्यालयले खेलेको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन बाँकेको 35औं प्याप्सन डेको अवसरमा हिजो नेपालगञ्जमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले शैक्षिक गुणस्तर अभिवृद्धिमा निजी विद्यालयको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै रोजगारीको पनि स्रोत बनेको बताउनुभयो। उहाँले निजी विद्यालय र सामुदायिक विद्यालयको गुणस्तर कायम राख्न राज्यले भूमिका खेल्नुपर्ने समेत बताउनुभयो। उहाँले तत्काल शिक्षा ऐन ल्याउन समेत सङ्घीय सरकारसँग माग गर्नुभयो। शिक्षा ऐन ल्याउँदा निजी विद्यालयसँगको सहमति बिना ल्याउन नहुने उहाँको भनाइ छ। बाँकेका प्रमुख जिल्ला अधिकारी दिल कुमार तामाङले निजी विद्यालयहरूले नेपालको शैक्षिक गुणस्तर कायम राख्न र रोजगारी सिर्जना गर्ने सवालमा उल्लेखनीय योगदान दिएको समेत बताउनु भएको छ। प्याप्सन बाँकेका अध्यक्ष विकास बज्राचार्यको अध्यक्षतामा भएको कार्यक्रममा प्याप्सनका केन्द्रीय प्राज्ञिक सल्लाहकार डाक्टर केशर खनाल, शिक्षा विकास तथा समन्वय इकाइ बाँके प्रमुख धनसुदन चौलागाई, प्याप्सन लुम्बिनी सल्लाहकार ऋषिकेश जीसी लगायतको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल बाँकेको 35औं प्याप्सन डेमा पत्रकार प्रिय स्मृति ढकाल सहित अन्य व्यक्तिहरू सम्मानित हुनुभएको छ। पश्चिम डायरीमा बाँकेमा पशुमा लाग्ने खोरेत रोग विरुद्धको खोप लगाइँदै
जानकीले 12,500 लगाएकोमा सबै लगाइसकेको छ। खजुरा गाउँपालिकाको पनि अहिले 5,000 भन्दा बढीकै हाराहारीमा होला।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँकेको विभिन्न पालिकामा अहिले पशुमा लाग्ने खोरेत रोग विरुद्धको खोप लागिरहेको छ। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बाँकेले खोरेत रोगको खोप बाँकेका 8वटै पालिकामा उपलब्ध गराएपछि अहिले खोप लगाउने काम भइरहेको हो। खोरेत रोगको खोप अभियान तथा पशुलाई चिसोबाट जोगाउनु पर्ने सावधानीबारे कुराकानी गर्दै भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बाँकेका वरिष्ठ प्राविधिक अधिकृत तथा सूचना अधिकारी डाक्टर भोज बहादुर रावल।
अहिले बाँकेको कुन कुन पालिकामा खोप लागिराखेको छ? त्यसो भए
खोप सुरु भइसकेका पालिकाहरू सबभन्दा पहिला जानकीले लगायो। जानकीले 12,500 लगाएकोमा सबै लगाइसकेको छ। खजुरा गाउँपालिकाको पनि अहिले 5,000 भन्दा बढीकै हाराहारीमा होला। र कोलपुर नगरपालिकाले 21 गते मात्र खोप लिएर गएको छ। डुडुवा गाउँपालिकाले पनि 21 गते लगेको हो। कोलपुरले 5,000 र डुडुवा गाउँपालिकाले पनि 10,000। माग त अलि धेरै हो। अहिले 20% बजेटको कटौतीले गर्दा हामीले पारिश्रमिक दिने गरी बाँड्दा उहाँहरूलाई कोलपुरको 5,000 माग थियो, 5,000 पुरै र डुडुवाको 10,000 माग त उहाँहरूले पछि 18,000 भनेर पठाउनु भएको थियो। र हामीले पैसाले चाहिँ सबै पालिका बसेर हामी बसेर पहिलाको माग अनुसार सबै मिलान गर्दा भागबन्डा गर्दा जे होस् उहाँलाई 10,000 परेको थियो। डुडुवा गाउँपालिकालाई 10,000 भ्याक्सिन लगिसक्नु भएको छ। त्यसको हामीले पारिश्रमिक सहित दिन्छौँ भने उहाँहरूलाई भ्याक्सिन चाहियो भने भ्याक्सिन हामी उपलब्ध गराउन सक्छौँ, तर पारिश्रमिक यो वर्ष अब उपलब्ध गराउन सकिने 10,000 भन्दा बढीको डुडुवा गाउँपालिकालाई उपलब्ध गराउन सकिँदैन। जुन हामीले र स्थानीय तहका शाखा बसेर यो 92,000 डोज भाग लगायौँ। 92,000 डोजको चाहिँ उहाँहरूले पारिश्रमिक पाउनुहुन्छ जिल्लाभरिको पालिकाहरूले भने उहाँको अब थप माग
अहिले विभिन्न पालिकामा खोप चाहिँ लाग्दैछ। त्यसो भए खासमा यो खोरेत रोगको जुन चाहिँ खोप भ्याक्सिन लगाइराख्नु भएको छ पशुहरू, यो कुन कुन रोगबाट चाहिँ बचाउँछ पशुलाई?
खोप लाग्दैछ। अनि यो खोरेत रोग भनेको खोरेत रोगको खोपले खोरेत रोगबाट मात्र बचाउने हो। खोरेत रोगलाई नेपालीमा मुख र खुर सम्बन्धी समस्या पार्ने रोग हो। अङ्ग्रेजी यसको लक्षण सुरुमा ज्वरो एकदमै धेरै आउँछ।
जस्तै के के लक्षण देखिन्छ?
ज्वरो आइसकेपछि पशुले खान छोड्छ, मुखबाट एकदमै फिजयुक्त र्याल बगाउँछ, एकदमै साबुनको जस्तै फिज आएको, एकदमै रेसादार नछुट्टिने लर जमिनसम्मै मुखबाट जमिनसम्मै गएको सेतो फिज आएको त्यस्तो र्याल बगायो भने खोरेतको शङ्का गर्न सकिन्छ। सुरुमै
त्यो लक्षण देखा परिसकेपछि पशुमा उपचार चाहिँ गरियो भने बाँच्ने सम्भावना चाहिँ कतिको हुन्छ?
समयमै हामीले उपचार गर्यौँ भने पशुलाई बचाउन सकिन्छ। साना पाडापाडी बाछा बाछीलाई चाहिँ को मृत्युदर अलि बढी नै हुन्छ भने पाडापाडीलाई अलि रिस्क बढी हुन्छ, पाडापाडीलाई बचाउन अलिकति गाह्रो गाह्रै हुन्छ। ठुला पशुलाई हामीले समयमा उपचार गर्यौँ भने ठुला पशुलाई चाहिँ 100% बचाउन सकिन्छ। यो रोग
खासमा यो चिसोमा पशुहरूलाई कुन कुन रोगको चाहिँ जोखिम हुन्छ बढी?
अहिले चिसोमा बढी प्रभावित हुने भनेको बाख्रा र कुकुरहरूलाई अहिले धेरै समस्या आएको हाम्रो डिस्पेन्सरीको रेकर्ड अनुसार।
कुन कुन रोग चाहिँ लाग्न सक्छ, लाग्छ?
कुकुरहरूलाई पनि डायरिया अनि रक्तअल्पता जस्ता रोग लागेका कुकुरहरू धेरै आएको अहिलेको रेकर्ड छ। र बाख्राहरूमा पनि छेरौटी निमोनियाहरू लागेर बाख्राहरू चाहिँ लगभग छेरौटीकै बढी लक्षण देखाएको, निमोनियाका लक्षणहरू भएका बाख्राहरूको केसहरू अहिले बढी आइराखेको छ। बङ्गुरमा पनि जाडोले त असर गर्ने नै हो, तर बङ्गुरका केसहरू अहिलेसम्म हाम्रो रिपोर्टिङमा जाडोको कारणले अहिले आएको छैन।
जस्तै यी रोगबाट पशुलाई चाहिँ जोगाउनलाई कुनै थप चाहिँ भ्याक्सिन लगाउनु पर्छ?
बाख्रालाई लगाउन एकदमै जरुरी छ। कुकुरहरूलाई पनि नियमित खोपहरू, कुकुरको त घरपालुवा कुकुरहरूलाई धेरै खोप लगाउनु पर्ने हुन्छ। जस्तै अब रेबिसको खोप अनिवार्य नै लगाउनु पर्छ प्रत्येक वर्ष। बाख्राका लागि पिपिआर अहिले एकदमै यो महामारीजन्य रोग पिपिआरले बेला बेला पिपिआरको महामारी फैलिने हुनाले पिपिआरको नियमित खोप लगाउने गरेको छ अहिलेसम्म।
यो चिसोमा पशुलाई जोगाउनको लागि हैन पशुधनीले के के कुरामा चाहिँ ध्यान दिन चाहिँ जरुरी छ?
अब पशुधनीले पहिलो कुरा त अहिले यो शीतलहर चलिराखेको छ। यति बेला गोठमा चाहिँ चिसो हावा छिर्न दिनु भएन। चिसो हावा चलेको बेला गोठमा बाहिरको हावालाई छेक्ने अनि घाम लाग्दा पशुहरूलाई घामको पहुँच पुग्ने ठाउँमा राख्ने, घाम लाग्दाको अवस्थामा स्वच्छ हावाको ओहोरदोहोर हुने वातावरण पनि मिलाउनु पर्ने जरुरी नै हुन्छ। यदि जाडो छ भनेर साह्रै गुम्स्याएर राख्दा पनि पशुहरूलाई अक्सिजनको कमी भएर समस्या आउँछ। त्यसैले बाहिरको चिसोबाट पनि छेक्न सक्नु पर्यो। समय समयमा पशुलाई चाहिने आवश्यक हावा पुग्ने गरी पनि त्यो वातावरण गोठमा मिलाउन जरुरी देखिन्छ। सबैभन्दा अब व्यावसायिक किसानहरूले बाख्रा बङ्गुरका पाठापाठी कुखुरा पाल्ने किसानहरूले अहिले वैकल्पिक तापको प्रयोग गर्न जरुरी देखिन्छ। जस्तै कुखुराहरूमा होबर बालेर, यो भुस्से भँखारीहरू बालेर, ग्यास होबर बुडर बालेर यसरी तातोको स्रोत प्रदान गर्छ। यी व्यवस्था मिलाउन जरुरी छ।
भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बाँकेका वरिष्ठ प्राविधिक अधिकृत तथा सूचना अधिकारी डाक्टर भोजबहादुर रावल र समुथारू। अब बाँकी समाचार। रुकुम पश्चिममा करिब 3 करोडको लगानीमा रुकुम सर्जिकल आँखा उपचार केन्द्र भवन निर्माण शुभारम्भ भएको छ। जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 1 सल्लेमा निर्माण हुने उक्त भवनको बिहिबार राष्ट्रिय सभा सदस्य कृष्णबहादुर रोकाए र कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले एक कार्यक्रमका बीच औपचारिक रूपमा शिलान्यास गर्नुभएको हो। भवन उद्घाटन कार्यक्रममा बोल्नुहुँदै राष्ट्रिय सभाका सदस्य कृष्णबहादुर रोकाएले आँखाको संवेदनशीलतालाई मध्यनजर गरेर सहज सेवा प्रदान गर्न भवन निर्माण हुन थालिएको बताउनुभयो। उहाँले तोकिएको समयमै गुणस्तरीय रूपमा भवन निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। रोकाएले आँखा उपचार केन्द्रलाई आँखा अस्पतालको रूपमा विकास गरेर लैजान आवश्यक रहेको समेत औल्याउनु भएको छ। जुम्लाका अटो व्यवसायीहरू आन्दोलित भएका छन्। जिल्लाभरि अटो सञ्चालन गर्न पाउनुपर्ने माग राख्दै उनीहरूले आन्दोलन सुरु गरेका हुन्। आन्दोलनको क्रममा जिल्ला प्रशासन कार्यालय जुम्ला अगाडि सबै अटोहरू राखी प्रदर्शन समेत गरिएको छ। अटो व्यवसायीका अनुसार जुम्लाको बजार क्षेत्र सानो भएकाले सीमित क्षेत्रमै अटो सञ्चालन गर्नुपर्दा जीविकोपार्जन गर्न कठिन भएको छ। त्यसैले तातोपानी गाउँपालिकादेखि चन्द्रनाथ नगरपालिकाको बजार क्षेत्रसम्म अटो सञ्चालन गर्न अनुमति दिनुपर्ने उनीहरूको माग रहेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। सार्वजनिक सरोकार कानुन व्यवसायी समूह नेपालगञ्जले शीतलहर तथा अत्यधिक जाडोबाट प्रभावित नागरिकहरूको संरक्षणका लागि आवश्यक पहल गर्न स्थानीय सरकार जिल्ला प्रशासन कार्यालय बाँकेको ध्यानाकर्षण गराएको छ। त्यसैगरी समूहले जिल्ला प्रशासन कार्यालय अन्तर्गत सञ्चालन हुने अर्धन्यायिक इजलासको व्यवस्थापन लगायत फौजदारी न्यायका मान्य सिद्धान्तको पालना सुनिश्चित गर्न जिल्ला प्रशासन कार्यालय बाँकेको ध्यानाकर्षण गराएको छ। समूहले बिहिबार नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्ट र बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङलाई छुट्टा छुट्टै ध्यानाकर्षण पत्र बुझाउँदै दुई महत्त्वपूर्ण विषयमा शीघ्र र प्रभावकारी कदम चाल्न अनुरोध गरेको प्रवक्ता समेत रहनुभएका सार्वजनिक सरोकार कानुन व्यवसायी समूहका सहसंयोजक अधिवक्ता बसन्त गौतमले जानकारी दिनुभएको छ। शीतलहर र जाडोबाट प्रभावित गरिब, असहाय, वृद्ध, बालबालिका, श्रमजीवी वर्ग तथा खुला स्थानमा बसोबास गर्ने नागरिकको जीवन र स्वास्थ्य जोखिममा परेको उल्लेख गर्दै न्यानो कपडा, कम्बल, सुरक्षित ताप व्यवस्था, तातो पानी तथा आवश्यक स्वास्थ्य सहजीकरणको तत्काल व्यवस्था गर्न समूहद्वारा माग गरिएको छ। साथै कारागार, बाल सुधार गृह र हिरासत कक्षमा रहेका कैदीबन्दी तथा थुनुवाका लागि समेत न्यूनतम मानवीय आवश्यकता मापदण्ड सुनिश्चित गर्न विशेष व्यवस्था मिलाउन आग्रह समेत गरिएको सहसंयोजक गौतमले बताउनुभयो। त्यसैगरी अर्धन्यायिक इजलासको भौतिक व्यवस्थापन, कानुन व्यवसायको पेसागत पहुँच र फौजदारी न्यायका मान्य सिद्धान्त, निष्पक्ष सुनवाई, प्राकृतिक न्याय, मानव मर्यादा तथा कानुनी प्रतिनिधित्व अधिकारको पूर्ण पालना व्यवहारमा सुनिश्चित गर्न आवश्यक सुधारका लागि पनि समूहले ध्यान आकर्षण गराएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। सन् 2024मा नेपालको वन क्षेत्र कुल भूभागको 46.08% पुगेको छ। सन् 2089को दशकमा नेपालको कुल क्षेत्रफलको 39.6% वन क्षेत्र रहेकोमा सन् 2015मा 44.74% र सन् 2019मा 45.31% रहेको थियो। हाल नेपालमा वन क्षेत्रले 63,99,341 हेक्टर र झाडी बुट्यान क्षेत्रले 3,97,916 हेक्टर भूभाग ओगटेको छ। त्यसमध्ये कुल भूभागको 43.38% वन र 2.70% झाडी तथा बुट्यान क्षेत्र गरी कुल क्षेत्रफल 46.08% रहेको छ। 2081 असारसम्म वन क्षेत्रले 61,66,766 हेक्टर र झाडी बुट्यान क्षेत्रले 5,35,179 हेक्टर भूभाग ओगटेको थियो। जसमध्ये कुल भूभागको 41.69% वन र 3.62% झाडी तथा बुट्यान क्षेत्र गरी कुल वन क्षेत्र 45.31% रहेको थियो। लुम्बिनी प्रदेशमा 4052 सामुदायिक वन, 416 कुल कबुलियती वन, 1019 निजी वन, 30 धार्मिक वन, 2 मध्यवर्ती क्षेत्र तथा 6 वन संरक्षण क्षेत्र रहेको लुम्बिनी प्रदेशको आर्थिक संरक्षण 2081-82मा उल्लेख गरिएको छ। लुम्बिनीमा बढ्दै वन क्षेत्र शीर्षकमा दैनिक नेपालगञ्जले खबर लेखेको छ। द्वन्द्वकालमा बन्द भएका बाँकेका 7वटा छोटी भन्सार सञ्चालनमा ल्याउन निजी क्षेत्रले आग्रह गरेका छन्। छोटी भन्सार पुनर्स्थापना नहुँदा यसको मार निजी क्षेत्रलाई परेको नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्क धामीले बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले आमाको नामबाट पहिलो पटक नागरिकता प्रदान गरेको छ। प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले नागरिकता ऐन 2063को दोस्रो संशोधन तथा नियमावलीको चौथो संशोधन बमोजिम नेपालगञ्ज उपमहानगरपालिका 8 अन्सारी टोल निवासी 24 वर्षीय मोहन गोडियालाई बिहिबार वंशजका आधारमा नागरिकता प्रदान गर्नुभएको छ। प्रमुख जिल्ला अधिकारी तामाङका अनुसार गोडियालाई उहाँकी 46 वर्षीय आमा मायाकुमारी गोडियाको नामबाट नागरिकता प्रदान गरिएको हो। नागरिकता प्राप्त गरेपछि आफूलाई राज्यको वास्तविक नागरिक भएको अनुभूति भएको गोडियाले बताउनुभयो। 17 वर्षको उमेरदेखि निरन्तर खेलकुदमा सक्रिय छु। विक्रम सम्वत 2080मा काठमाडौँमा सम्पन्न अन्तर्नगरपालिका राष्ट्रिय खेलकुद तथा 2081मा चितवनमा भएको अन्तर्प्रदेश राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी भएँ, तर कागजातको अभावले धेरै अवसर गुमाउनु पर्यो उहाँले भन्नुभयो। नागरिकता प्राप्त भएपछि जीवनको ठूलो बाधा हटेको महसुस भएको उहाँले बताउनु भएको छ।
घुस दिएको आरोप लागेका कैलालीको चुरे गाउँपालिका वडा नम्बर 6 बस्ने प्रेमसिंह ठगुन्ना र कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 2 बस्ने किशन सिंह साउद विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठगुन्ना र साउद विरुद्ध बिहिबार आरोपपत्र दर्ता गरेको हो। प्रतिवादीहरूले प्रतिवादी पूर्ण शङ्कर यादवलाई 7,31,000 घुस दिएको कार्य कसुर पुष्टि भएको हुँदा उनीहरूबीच गैर कानुनी स्वार्थ तथा लाभ दिने उद्देश्यले पछिबाट सम्बन्ध सम्पर्क भएको आयोगको विज्ञप्तिमा उल्लेख छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। नेपालगञ्जमा चिसो बढ्दै हिटर, गिजर र न्यानो लुगाको बिक्री बढ्यो। राप्ती सोनारी गाउँपालिकाको 18औं गाउँसभा सम्पन्न। नेपालगञ्जमा सोलो बाइक प्रतियोगिताको आयोजना गरिँदै सवारी दुर्घटना न्यूनीकरणका लागि सहयोग मिल्ने भनाई। बाँकेमा 35औं प्याप्सम डे भव्य रूपमा मनाइयो। उत्कृष्ट विद्यार्थी, पत्रकार, शिक्षक र 12 विधामा विभिन्न व्यक्तिलाई सम्मान। र रुकुममा करिब 3 करोड लगानीमा आँखा उपचार केन्द्र निर्माण हुँदै जुम्ला जिल्लामा अटो व्यवसायी आन्दोलित। हस्त पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज पुस 25 गते शुक्रबार 9 जनवरीका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।